यहाँहरू सम्पूर्णमा कुटुनीको अर्को श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। कुटुनीमा हामी विभिन्न सवालहरूमा रहेर कुराकानी गर्छौँ। आज हामीसँग विभिन्न अतिथिहरूसँग पनि रहेर हामी कुराकानी गर्छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ सुकुमाया तामाङज्यू। यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
सुकुमाया तामाङज्यू चाहिँ हाम्रो यो सिनियर नर्सिङ सुपरभाइजर पनि हुनुहुन्छ र ओसिएमसी फोकल पर्सनको रूपमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा रहेर चाहिँ फोकल पर्सनको रूपमा काम गर्नुभएको कति वर्ष भयो दिदी? 14 वर्षभन्दा बढी भयो होइन दिदी?
ओसिएमसीमा मात्रै काम गरेको चाहिँ एज 14 वर्ष भयो। एज अ नर्सिङ प्रोफेसनमै काम गरेको चाहिँ एराउन्ड 41 इयर्स नै भइसक्यो।
41 इयर्स स्वास्थ्यमा काम गरेको चाहिँ
41
41 वर्ष भइसक्यो है दिदी। लामो अनुभव छ। ओसिएमसीमै रहेर काम गर्नुभएको पनि हजुरको 14 वर्षभन्दा बढीको चाहिँ अनुभव छ र मलाई लाग्छ हजुर ओसिएमसीमा सुरुवातीकै अवस्थादेखि काम गर्नुभएको छ जस्तो लाग्छ होइन दिदी?
हो, सुरुवातीको अवस्थादेखि नै म अहिलेसम्म हालसम्म नै लगातार काम गरिरहेको छु।
अब हामीले ओसिएमसी ओसिएमसी भनेर भन्छौँ होइन, अब कतिपय अब धेरैलाई चाहिँ अब ओसिएमसी भएर ओसिएमसी भनेर नै के अरे बुझ्नुहुन्छ। ओसिएमसी भन्ने बित्तिकै एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, जहाँ चाहिँ लैङ्गिक हिंसा प्रभावितहरूले एकै ठाउँबाट सेवा लिने एउटा ठाउँ पनि हो। अब यसमा चाहिँ मैले भन्दा पनि हजुरले नै अझ भन्दा अझ बेटर होला। के हो यो ओसिएमसी, त्यहाँ चाहिँ कसले कसरी चाहिँ सेवा पाउँछन् होला, थोरै भनिदिनु न दिदी।
हस्, thank you so much. सर्वप्रथम ओसिएमसी भनेको के हो नै भन्ने कुरा नै बुझ्नुपर्ने जरुरी देख्छ। जस्तो हामी नेपालीमा भन्छौँ कि अस्पतालमा आधारित होइन लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भयो भने, इङ्ग्लिसको अर्थमा भन्ने हो भने one stop crisis management centre भयो। यो क्षेत्रले अथवा यो केन्द्रले चाहिँ जति पनि आउने प्रभावित अथवा सर्भाइभरहरूलाई चाहिँ एकमुष्ट रूपमा 7वटा सेवा चाहिँ निःशुल्क रूपमा चाहिँ दिँदै आइरहेको छ। त्यो मध्ये भन्नुपर्दाखेरि पनि सेवाहरू पनि निःशुल्क रूपमा हुँदाखेरि एउटा चाहिँ हाम्रो शारीरिक जाँचहरू हुन्छ, एज अ फिजिकल एक्जामिनेसन, त्यसपछि आएर मेडिकलको पाटोहरू भयो, त्यसपछि आएर चाहिँ हाम्रो साइकोसोसियल काउन्सिलिङको पाटोहरू आयो, त्यसपछि आएर सुरक्षाको सेफ्टी एन्ड सेक्युरिटीको पाटोहरू आयो, रिइन्टिग्रेसनको पाटोहरू आउँछ, त्यसपछि सेफ हाउसको पाटोहरू पनि यसले चाहिँ कोर्डिनेसन गरेर चाहिँ एकमुष्ट एउटै द्वारबाट चाहिँ हामीले चाहिँ प्रभावितहरूलाई चाहिँ सेवा दिँदै आइरहेको छौँ। जुन सेवा चाहिँ नेपाल सरकारको जनस्वास्थ्य मन्त्रालयको, नेपाल सरकारको स्वास्थ्य तथा जनसरकार मन्त्रालयको जेसी शाखाबाट सुरुवात भएर यो काम चाहिँ गरिरहेको। तर यो काम गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ कसरी स्थापना भयो भन्ने कुरा आउँदाखेरि चाहिँ प्रसुति गृहको हकमा कुरा गर्ने हो भने यो डाइरेक्ट पहिला चाहिँ प्रधानमन्त्री कार्यालयबाट सञ्चालन भएको है। यो प्रसुति गृहमा चाहिँ 2068 सालमा एउटा चाहिँ हाम्रो 14 गतेदेखि नै यो कन्टिन्यू सर्भिस दिएको हो। तर पहिला पनि यो सेवा जुन लैङ्गिक हिंसामा आउने प्रभावितहरूलाई चाहिँ नि डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा सेवा चाहिँ दिँदै आइरहेको थियो प्रसुति गृहले। तर पनि अब नेपाल सरकारको प्रधानमन्त्री कार्यालयबाट चाहिँ ओसिएमसी खोल्नुपर्छ है भन्ने उद्देश्यले चाहिँ एउटा चाहिँ छुट्टै निर्देशिका प्रोटोकल तयार पारेर चाहिँ हालसम्म चाहिँ अहिले आउँदासम्म चाहिँ 97वटा 7वटा प्रदेशमा चाहिँ 97वटा ओसिएमसी चाहिँ नेपाल सरकारकोबाट चाहिँ स्वास्थ्य मन्त्रालयको थ्रुबाट चाहिँ सञ्चालन भइरहेको छ। त्यहाँ आउने व्यक्तिहरू कस्तो खालको आउनुहुन्छ भन्दाखेरि चाहिँ विभिन्न प्रकारको आउनुहुन्छ। विभिन्न प्रकारको आउँदाखेरि चाहिँ अब त्यहाँ एउटा चाहिँ डोमेस्टिक भाइलेन्सको कुराहरू आयो होइन हजुरको, त्यसपछि आएर फिजिकल इन्जुरीहरूको कुराहरू आयो, त्यसपछि आएर सेक्सुअल हेरेसमेन्टको कुराहरू आयो, सेक्सुअल एब्युजहरूको कुराहरू आउँछ, अर्को चाहिँ मेन्टल हेरेसमेन्टको कुराहरू आउँछ, त्यसपछि अर्को चाहिँ इकोनोमिक कन्डिसनको कुराहरू आउँछ, अर्को भन्दाखेरि एकल महिलालाई हुने एउटा त्यो बोक्सी प्रथा भन्छ नि, त्यस्तो लान्छना विभेदको कारण गर्दाखेरि पनि उहाँहरू चाहिँ ओसिएमसीमा चाहिँ सेवा लिन आइराख्नु भइरहेको छ। अब यसमा कुरा गर्दाखेरि एज अ महिला बालबालिका मात्रै नभएर यसमा चाहिँ हाम्रो यो नि अल्पसङ्ख्यकको व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। अर्को कुरा गर्ने हो भने चाहिँ उमेरको हकमा हिसाबले कुरा गर्ने हो भने हाम्रो जन्मेको 1 वर्षदेखि लिएर 92 इयरको आमा शुद्धले पनि कुनै न कुनै एउटा भाइलेन्समा परेर यो सेवा चाहिँ ओसिएमसीबाट चाहिँ निःशुल्क रूपमा चाहिँ लिइराख्नु भएको छ। यसरी चाहिँ ओसिएमसी आउने चाहिँ यो तरिकाबाट आइदियो भने चाहिँ सबै जनमानसमा चाहिँ यो बुझ्न सक्ने चाहिँ सम्भावना चाहिँ धेरै छ।
खुसी पनि लाग्छ दिदी, किनभने लैङ्गिक हिंसाका घटनाहरू नेपाल प्रहरीमै हेर्ने हो भने पनि धेरै 21,000 भन्दा बढी घटनाहरू भइरहेको देख्छौँ। र अब नेपाल सरकारले नै प्रदेशका अहिले भर्खर भन्नुभयो हजुरले चाहिँ 97वटा अस्पतालमा, जिल्ला अस्पतालमा हो सायद होइन, जिल्ला र प्रदेश अस्पतालहरूमा गरेर चाहिँ हाम्रो 97वटा अस्पतालमा चाहिँ ओसिएमसीबाट चाहिँ सेवा प्रवाह पनि भइरहेको छ भनेर भन्दाखेरि अब लैङ्गिक हिंसाको सम्बोधन र प्रतिक्रियाको लागि चाहिँ नेपाल सरकारले गरेको यो कदम एकदमै सराहनीय पनि छ र धेरै हिंसा प्रभावितहरू कनेक्ट पनि हुनुभएको छ जस्तो पनि लाग्छ हामी आफै पनि ओरेको लामो अनुभवलाई हेर्दाखेरि। अनि अब यो ओसिएमसीमा चाहिँ अब कतिजनालाई चाहिँ ओसिएमसीमा अब आइसकेपछि कसरी होइन, सुरुवातको केही समयको कुरा गरौँ न, कोही लैङ्गिक हिंसा प्रभावित चाहिँ आउनुभयो होइन, हाम्रो के अरे ओसिएमसीमा सेवा लिनको लागि आउनुभयो भने पहिला अगाडिका 3-4 घन्टाको समय उहाँहरूको कसरी बित्छ होला, कसरी हुन्छ उहाँहरूलाई रेस्पोन्स, कसरी चाहिँ सेवा प्रवाह हुन्छ, के कुरा चाहिँ थाहा पाउनुहुन्छ उहाँहरूले?
अब जस्तो सुरुमा उहाँहरू ओसिएमसीमा छिर्ने बित्तिकै होइन, अब आउने पनि विभिन्न तरिकाबाट आउन सक्छ कि एउटा आफै पनि आउँछ ओसिएमसीमा, आफै पनि बुझेर आउन सक्नुहुन्छ, एउटा चाहिँ विभिन्न हस्पिटल रिफर गरेर पनि आउन सक्नुहुन्छ, दुई नम्बर आफ्नै हस्पिटलको ओपिडी इन्डोर भर्ना भएकोबाट पनि आउन सक्नुहुन्छ, अर्को पुलिस मार्फत पनि आउन सक्नुहुन्छ, अर्को गैर सरकारी संस्थाहरूबाट आउन सक्नुहुन्छ, महिला आयोगबाट पनि आउन सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट आए तापनि त्यो आएर ओसिएमसीमा छिरिसकेपछि त्यो 3-4 घन्टाको पिरियडमा उहाँहरूलाई हामीले त्यसै राख्दैनौँ, किन उहाँहरूको लागि पनि एउटा ठाउँमा पुगिसकेपछि त्यो ठाउँमा आइसकेपछि चाहिँ उहाँहरूको हामीले सर्भाइकल सेन्टर एप्रोच भन्ने एउटा हाम्रो जुन सिद्धान्त छ, हामी ओसिएमसीमा काम गर्नेहरूको एउटा प्रिन्सिपल अथवा गाइडलाइन छ हाम्रो, सर्भाइकल सेन्टर एप्रोचमा राखेर चाहिँ हामीसँग उहाँको कुरा लिएर चाहिँ के गर्छौँ त भने प्राइभेसी र कन्फिडेन्सियालिटी हामी एकदम मेन्टेन गर्छौँ एक नम्बरमा होइन। त्यस दुई नम्बरमा हामीले राइट टु इन्फर्मेसन, त्यसै बस्दैन कुराकानीको एउटा सिलसिलामा राइट टु इन्फर्मेसन के के रहेछ भने पनि त्यो एउटा हामी ग्यादरिङ गर्छौँ, त्यसलाई ग्र्याब गर्छौँ होइन। तीन नम्बरमा आएर कसो छ भन्दाखेरि एउटा चाहिँ अर्को चाहिँ निड बेसिसमा हामी उहाँको लागि काम गर्छौँ। भने चाहिँ एउटा त्यो सर्भाइकल सेन्टर एप्रोचले काम गर्दाखेरि पनि र त्यो बिचको सिलसिलामा चाहिँ हामी साइकोसोसियल काउन्सिलिङलाई पनि मोर इम्फासिस दिन्छौँ। किनभने सट्ट आउने बित्तिकै कुनै पनि सर्भाइभर ओसिएमसी छिर्ने बित्तिकै उसको मेन्टल स्ट्याटस अथवा मानसिक स्थिति, मानसिक स्वास्थ्य चाहिँ कस्तो छ भन्ने कुरा अब्जर्भेसन गर्नै पर्छ, गर्नै पर्छ।
गर्नुपर्छ है,
किनभने त्यसमा आउने बित्तिकै कति भिक्टिमाइजहरू अथवा कति भाइलेन्समा आएकोहरूको त मानसिक अवस्था पनि त अलिकति इमोसनलाई हामीले ध्यान दिनु पऱ्यो नि होइन, उहाँहरूको व्यवहारमा होइन, अर्को कुरा उसको स्पिचमा, अर्को कुरा उसको मुडमा, अर्को उसकोमा टोनमा त हामीले ध्यान दिनु पऱ्यो। त्यो बेलाको 4-3 घन्टाको 4 घन्टाको त्यो अब्जर्भेसन गर्दा पनि उहाँ एउटा सर्भाइभरलाई चाहिँ कतिको ट्रमाटाइज भएको छ है त्यो भाइलेन्सको पीडाबाट भन्ने कुरा आज त्यो ओसिएमसीमा बस्ने जुन व्यक्तिले सर्भिस दिइराख्नु भएको छ नि, त्यो सर्भिस दिने व्यक्तिलाई नितान्त त्यो विषयको ज्ञान चाहिँ हुनैपर्छ, हुनैपर्छ, भइरहेको पनि छ, गरिरहेको पनि छ।
हुनुपर्छ, भइरहेको पनि छ, हजुरले भन्नुभयो नि त अब त्यहाँ आउने हिंसा प्रभावितहरू घरेलु हिंसाको होला, यौन हिंसाको होला, बलात्कारका घटनाहरूको होला होइन, कतिपय कहाँबाट रेफर भएर आएको हुन्छ, कतिपय चाहिँ महिला आयोग होला, प्रहरी होला, विभिन्न ठाउँबाट चाहिँ रेफरल भएर आएको हुन्छ। त्यस पछाडि हामी चाहिँ उहाँहरूको अवस्थाको बारेमा बुझ्छौँ, त्यस पछाडि मात्रै प्रक्रिया सुरु गर्छौँ, उहाँको पहिला मानसिक अवस्थाको बारेमा बुझेपछि भनेर भन्नुभयो नि त। अब कोही हिंसा प्रभावितहरू चाहिँ अब खुलेर आफ्नो कुराहरू भन्न सक्ने हुनुहोला होइन, कोही हिंसा प्रभावितहरू चाहिँ एकदमै मौन बस्ने हामी पनि देख्छौँ कि कतिपय हामीसँग सेफ हाउसमै सेवा लिन आउनु भएको सर्भाइभरहरूसँग पनि हामीले हिंसा प्रभावितहरूसँग पनि उहाँहरूसँग कति समयसम्म कुराकानी गर्नै सकिँदैन कि। अब त्यस्तो खालको हिंसा प्रभावितहरू पनि हाम्रो ओसिएमसीमा आउनुभयो भने कसरी चाहिँ हामीले अब उहाँसँग त कुरा बुझ्नु पर्यो, प्रक्रिया अगाडि बढाउनु पर्यो, यहाँबाट ओसिएमसीबाट त अझ सबै कुराहरू बुझिसकेपछि कानुनमा लैजाने हो कि कता लैजाने हो भन्ने कुरा त अझ हजुरहरूलाई अझ धेरै हुनुपर्छ नि त। त्यो भएको भएर कसरी हुन्छ त्यस पछाडिको कोही व्यक्ति, कोही हिंसा प्रभावितहरू चाहिँ बोल्नै नसक्ने, एकदमै मौन बस्ने खालको आउनु भएको छ, उहाँ चाहिँ आफ्नो कुराहरू भन्नै चाहनुहुन्न भने हामीले कसरी चाहिँ उहाँहरूसँग व्यवहार गर्छौँ, कस्तो तरिकाको सेवा प्रवाह चाहिँ त्यस कसरी पहिचान गर्छौँ त्यस्तो केसहरूलाई चाहिँ?
त्यस्तो जो व्यक्ति जो सर्भाइभर चाहिँ अब भन्न चाहँदैन, मनको कुरा खोल्न सकिँदैन, उसलाई भन्नु पनि अप्ठ्यारो छ भन्यो भने हाम्रो एउटा कम्युनिकेसन बेस छ, हाम्रो कम्युनिकेसन बेस्ड, त्यो कम्युनिकेसन बेसमा उसले भन्न खोजेको नन भर्बल कम्युनिकेसन हो नि त्यो त होइन, भर्बल कम्युनिकेसन भए पो हजुरसँग ट्याक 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 भन्ने बित्तिकै जवाफ दिन्छ। तर उहाँले भन्न खोजेको त नर्मल कम्युनिकेसन हो नि त। त्यो नर्मल कम्युनिकेसनमा हामी एज अ साइकोसोसल काउन्सिलरले चाहिँ के बुझ्नु पर्यो भनेको चाहिँ उसको नर्मल कम्युनिकेसन, उसको अब्जर्भेसन गर्न एकदम इम्पोर्टेन्ट छ।
एकदम।
उसको गेस्चर एन्ड पोस्चरले होला, उसले गरेको हाउभाउले होला, उसको बडी ल्याङ्ग्वेजले होला, त्यो इत्यादि कुरा हामीले अब्जर्भेसन गर्न एकदम जरुरी छ। र त्यही बेलामा नि कोही कोही सर्भाइभरहरू एकदम रुनुहुन्छ। त्यो रुनु भनेको नि उसको एउटा पीडा बाहिर निकाल्नु हो नि त, होइन? त्यतिखेर रुँदाखेरि हामी नरुनुहोस्, रुनुहुन्न भन्ने कुरा हाम्रो शब्दबाट निस्किँदैन। जति रुनुहुन्छ रुन दिने, उसको कुरालाई खोल्न दिने। तर हामीले के त्यहाँ भन भन तपाईँको कुरा भन्नै पर्छ, मैले सुन्नै पर्छ भन्ने होइन। जतिसम्म उसको वातावरण मिल्दैन नि तबसम्म हामी उहाँसँग चाहिँ मौन नै रहन्छौँ। जब उसँग कन्सेन्ट लिन्छौँ, जे गर्दा पनि कन्सेन्ट मजबुत त एकदम इन्फर्म छ नि, इन्फर्म कन्सेन्ट एकदम इम्पोर्टेन्ट छ। जब भन्न लागिसकेपछि बल्ल तपाईँसँग के गर्छ त, हामीले एउटा चाहिँ नि इन्भाइरोमेन्ट ट्रस्ट गर्छौँ क्या। कि त्यो इन्भाइरोमेन्ट ट्रस्ट नगरेको कारणले भोलिपर्सि मैले भनेको कुरा चाहिँ मेरो सायद बाहिर गएर भनिदिन्छ कि भन्ने पनि उसलाई डर हुन्छ, किन उसको आफ्नो एउटा कम्युनिटीमा डिग्निटी छ, उसको आफ्नो एउटा रेस्पोन्सिबिलिटी छ, होइन त?
एकदम
एउटा उयो त्यो घरको एउटा गण्यमान्य व्यक्ति नै हुनसक्छ कि भिक्टिमाइज त भयो नि, कुनै कारणवश हुनुभयो, तर पनि उसको आफ्नो रेस्पेक्ट छ नि त एउटा। हो, त्यो कारणले गर्दा भन्न सक्दैन कि। हो, त्यस्ता कुराहरूलाई चाहिँ एज अ साइकोसोसल काउन्सिलरले चाहिँ त्यसलाई राम्रोसँग बुझेर पहिलाको इन्भाइरोमेन्ट चाहिँ राम्रो क्रिएट गरिदिएर एक आपसको कुराकानी हो, हजुरसँग म केही कुराहरू गर्न सक्छु, मलाई तपाईँ चाहे जति मात्रै भन्नुहोस्, धेरै भन्नुपर्ने पनि जरुरी छैन। आजको दिनमा धेरै भन्नु सकेन भने पनि केही छोटो मिठो कुराहरू गरौँला, तपाईँको समय निकालेर 2-3 दिन फेरि आउनुहोस्, फेरि कुरा गरौँला नि भने फर्स्टको चरणमा नै बिल अफ ऱ्यापर गरेर इन्भाइरोमेन्टलाई राम्रो क्रिएट गरेर चाहिँ हामी उहाँसँग चाहिँ कुराकानी गर्ने हाम्रो अनुभवमा है, मेरो अनुभवमा, मेरो टिमको अनुभवमा चाहिँ के छ त भन्दाखेरि त्यसरी गर्दाखेरि उहाँहरू बिस्तारै बिस्तारै खुल्दै आउनु भएको चाहिँ छ। तर एउटा सेसनले मात्रै उहाँलाई त्यो खुल्न पुग्दैन। उहाँको जरासम्म पत्ता लगाउनको लागि चाहिँ हामीले 3-4 सेसन त पार गर्नै पर्छ, त्यसपछि बल्ल खुल्नुहुन्छ। अनि खुल्दाखेरि पनि त्यो हाम्रो एक्सपिरियन्समा, हाम्रो अनुभवमा चाहिँ बिचरा रुँदै भन्नुहुन्छ कि यस्तोसँग रुनुहुन्छ कि त्यो रुँदै भनेको कुरा त सायद हामी एउटा सर्भिस प्रोभाइडर अथवा साइकोसोसल काउन्सिलरलाई पनि ट्रमाटाइज नहोला भन्ने चाहिँ छैन।
अनि अब अहिले भन्नुभयो नि त कतिपय अवस्थामा त उहाँहरूले यति धेरै ट्रमाटाइज हुनुहुन्छ कि हामीले एक सेसनमा त केही कुराहरू भन्न सक्ने अवस्था नै रहँदैन, उहाँहरूसँगको एउटा विश्वासको वातावरण सिर्जना गर्दाखेरि नै जान्छ भनेर भन्ने कुरा गर्नुभयो होइन। अनि कतिपय अवस्थामा हामी नै जिल्लामा काम गर्दाखेरि कि हिंसा प्रभावितहरूसँग जो चाहिँ सहयोगको लागि आउनुहुन्छ, त्यस पछाडि हामी प्रहरीको लागि उजुरीको लागि जान्छौँ अथवा कहिलेकाहीँ नभए चाहिँ उहाँलाई तुरुन्तै ओसिएमसी लिएर आउनु पर्यो भने चाहिँ फेरि अब ओसिएमसीले चाहिँ प्रहरीको एउटा केही निवेदन नभइकन चाहिँ फेरि के अरे उपचारको प्रक्रिया अगाडि बढाउँदैन, यता तत्काल आवश्यकता छ अनि उतातिर प्रहरीको फेरि त्यस्तो खालको के अरे त्यो जाहेरी लिएर आउन सक्ने अवस्था अहिले छैन भने चाहिँ हामी के अरे अप्ठ्यारो हुन्छ भनेर भन्नुहुन्छ भन्ने कुरा पनि आउँछ कि कहिलेकाहीँ। त्यसमा चाहिँ के हो दिदी, कस्तो खालको केसहरूलाई कसरी चाहिँ सम्बोधन गरिन्छ कि प्रहरीको उजुरी जाहेरी चाहिँ हाम्रो लागि चाहिन्छ नै भन्ने अनिवार्य हो कि अथवा केसको प्रकृति र अवस्था हेरेर हो?
प्रकृतिको केसको अवस्था हेरेर हो, त्यसमा पुलिसको जाहेरवालाई चाहिन्छ भन्ने छैन। किनभने कतिपय ठाउँमा त हाम्रो आफ्नो नेपालको भौगोलिक स्थिति अनुसार पनि जाहेर लिन सक्ने र जाहेर दिन सक्ने अवस्था पनि छैन। त्यही कारणले गर्दा स्वयं व्यक्ति यदि सर्भाइभर नै आएर मलाई सेवा चाहियो भने त्यो ओसिएमसीबाट त्यो सेवा दिन अत्यन्त नितान्त जरुरी छ। जुन काम गरिराख्नु भएको छ नि त्यो पुलिसको जाहेर दिएपछि म सेवा दिन्छु, त्यो लिएर आउनुहोस् भन्नु नै ओसिएमसीबाट त गलत हो, त्यो गलत हो, त्यो गर्नु हुँदैन। किनभने जो मान्छे त्यो ठाउँबाट एउटा मैले सेवा पाउँछु, मेरो कुनै एउटा अपेक्षा छ, म ओसिएमसीमा गएपछि मैले कहीँ न कहीँ त्यो अपेक्षा मेरो पुरा गर्छु भन्ने उद्देश्यले आएको हो नि त्यो ठाउँको त्यो सर्भाइभर त सेवा लिन आउनुभएको व्यक्तिलाई नै हामी सेवा दिने व्यक्ति तपाईँको जानुहोस्, जाहेर दिन जानुहोस्, जाहेर लिएर आउनु, म सेवा दिन्छु अनि म तपाईँको सेवा सुरु हुन्छ भने त्यो चाहिँ एकदम गलत हो। म त त्यसलाई गलत नै भन्छु। तर हाम्रो जुन प्रसुति गृहको ओसिएमसीबाट चाहिँ त्यो भएको चाहिँ छैन। हाम्रो चाहिँ एकदमै भए हुन्छ, नभए हुँदैन, चाहे मान्छे होस् चाहे नहोस्, हामीले दिनुपर्ने सेवा चाहिँ हामीले कन्टिन्यू चाहिँ बरु दिइराखेका छौँ।
अनि जस्तो यो ओसिएमसी सञ्चालनको एउटा गाइडलाइन छ नि त दिदी, निर्देशिका छ, त्यो निर्देशिकामा रहेर हजुरहरूले काम गर्दै गर्दाखेरि चाहिँ व्यवहारिक रूपमा कस्ता खालका कठिनाइहरू, निर्देशिकाले एउटा कुरा भनेको छ, कहिलेकाहीँ अर्को कुरा पनि गर्नुपर्ने हुनसक्छ होइन, त्यो त अब हामीलाई सबै कुरा थाहा भएर होइन नि त, एउटा गाइडलाइन भनेको त एउटा ल के अरे एउटा अज्युम गरेर भनौँ न, एउटा यो यो खालको हुनसक्छ भन्ने तरिकाले यसलाई चाहिँ यसरी लिएर जाने भनेर गाइड गर्ने एउटा डकुमेन्ट हो नि त। कहिलेकाहीँ त्यो गाइडलाइनले बोलेका कुरा र हाम्रो व्यवहारिक रूपमा कहिलेकाहीँ चुनौती आउन सक्छ कि, त्यस्ता कुराहरूमा चाहिँ कसरी हुन्छ?
त्यो त डेफिनेटली हुन्छ।
कस्ता खालका कठिनाइहरू
कस्तो कठिनाइ हुन्छ? निर्देशिकाले एउटा बोलिदिएको छ, जस्तो केस एउटा आउँछ हो होइन, केस आउँदाखेरि त्यतिखेर निर्देशिकाले बोल्दाखेरिको कुरालाई चाहिँ अब कुनै अप्ठ्यारो पऱ्यो भने चाहिँ केस म्यानेजमेन्टले चाहिँ गर्नुपर्छ भन्ने कुरा आउँछ, केस म्यानेजमेन्टले चाहिँ त्यो प्रब्लम सल्भ गर्नुपर्छ भन्ने कुरा आउँछ।
जस्तै उदाहरणमा
त्यस्तो प्रब्लम सल्भ पनि हामीले गरिराखेका छौँ, नगरेका होइन। विगतमा घटेको घटनाहरू पनि धेरै छ। यही हाम्रो अब मैले भन्नुहुन्छ या भन्नु मिल्दैन, हाम्रो यही अब अहिलेको यो जुन हडताल गरिराखेको एउटा बहिनी छ नि त, नाम नभनौँ उहाँको, त्यो बहिनी आउँदाखेरि ऊ त हडताल गरेकै व्यक्ति हो नि, जुन त्यो प्रेग्नेन्ट भइराख्नु भएको छ नि, निर्देशिकाले त बोलेको छैन त्यस्ता कुराहरू त होइन। अब प्रेग्नेन्ट हुनुभएको छ, प्रेग्नेन्टलाई कसले हेरे त? आमा तथा बालबालिका भएपछि त आमा र बच्चाको स्वास्थ्य सुरक्षाको लागि त प्रसुति गृह नै आउनु पर्यो। अब ल्याएर के गरिदियो पुलिसले? प्रसुति गृहमा राखिदियो। ऊ त हडताल गरेको बसेको बहिनी हो नि त,
त्यो भनेको सरकारको उसमै विरुद्धमा
बसेको मान्छे ऊ त होइन, व्यक्ति हो। अब ल्याउँदाखेरि त्यो बहिनीलाई भोलिको दिन ऊ कहीँ पनि जान्न, म हामीले दिनुपर्ने सेवा त उसलाई दिइरहेको छ, निःशुल्क रूपमा सेवा दिइरहेको छौँ। अब भोलिको फेरि उसलाई माइती नेपाल पनि नजाने, ओरेक पनि नजाने, साथी संस्था पनि नजाने, कहीँ नजाने, हस्पिटलमा बस्ने, हस्पिटलबाट फरक फर्केर कहाँ जाने त फेरि ऊ कहाँ जाने? त्यही रोडमा गएर बस्न जाने। त्यस्तोलाई कसरी व्यवस्थापन गर्ने त? त्यो त प्रोटोकलले बोलिदिएको छैन, सडकको ल्याएर राख भनेर त बोलिदिएको छैन होइन त। हाम्रो प्रोटोकलमा जे जे त क्राइटेरिया अनुसार पो हामी जानु पऱ्यो त। त्यस्तो बेला त हामीलाई चुनौती छ नि त। त्यो त एउटा मात्रै फोकल पर्सनले, एउटा मात्रै इन्चार्जले, एउटा मात्रै प्रमुखले अथवा एउटा मात्रै ओसिएमसीमा काम गर्नेले, टिमवर्कले मात्रै त्यो त डिसिसन लिन सकिँदैन। त्यसको लागि के चाहियो त फेरि? केस म्यानेजमेन्टको कमिटी बस्नु पर्यो। अब त्यो कमिटीले जे निर्णय गर्छ त्यो निर्णय त अब लिनु परेको परेन, त्यो त प्रोटोकलको एगेन्स्टमा गयो नि त होइन। त्यस्तो पनि अवस्थाहरू आएको छ क्या।
हो, अब हिंसा प्रभावितहरूसँग काम गर्दाखेरि चाहिँ अब जुन अब गाइडलाइनले बोलेको
कुरामा पनि
त्यही पनि व्यवहारिक रूपमा चाहिँ त्यस्तो खालको महिलाहरू आउनुभयो भने त्यो खालको सेवा दिनको लागि व्यवहारिक रूपमा आएको कठिनाइहरूलाई तपाईँहरूले चाहिँ जे होस् केस म्यानेजमेन्टकै मिटिङहरू बसेर भए पनि हामीले सेवा प्रवाहमा चाहिँ कुनै पनि चुकाएका छैनौँ भन्ने छ हजुरहरूको। अनि कतिपय अवस्थामा चाहिँ अब समावेशिताकै कुरा गरौँ, कतिपय हिंसा प्रभावितहरू बालबालिका हुनुहोला होइन, महिलाभित्रकै पनि अझ धेरै विविधता छ, अपाङ्गता भएको महिलाहरू हुनुहोला होइन, अनि कतिपय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि अझ धेरै, अहिले हामी लैङ्गिक हिंसा प्रभावित भनेका छौँ, हुन चाहिँ लैङ्गिक हिंसा प्रभावित भनेको महिला पुरुष दुवैजना हो होइन, तैपनि धेरै हाम्रो महिलाहरू नै हिंसा प्रभावित हुनुहुन्छ नि त। त्यो भएको भएर अहिले धेरै महिलालाई फोकस गरेँ मैले। अनि कस्तो खालको छ हाम्रो ओसिएमसीको सेवा प्रवाह समावेशितालाई के अरे सुनिश्चित गर्ने खालको त्यो खालको व्यक्तिहरू सेवा लिनको लागि आउँदाखेरि त्यो खालको हाम्रो सबै कुराहरू छ। हाम्रो व्यक्तिहरू जो हुनुहुन्छ नि सेवा प्रवाह गर्ने व्यक्तिहरू, अब हजुर मात्रै पनि हुनुहुन्न, हजुरहरूको नि टिम छ नि त। त्यो टिमलाई सबै कुराहरू मैले अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक कोही व्यक्तिहरू चाहिँ यो खालको सेवा लिन आउनुभयो भने चाहिँ मैले कसरी उहाँहरूसँग डिल गर्ने भन्ने कुराहरू, बालबालिकासँग बालबालिकाहरू हिंसा प्रभावितको रूपमा आउनुभयो भने मैले उहाँहरूसँग कसरी डिल गर्ने होला, एउटा महिला आउनुभयो त्यो महिलासँग कसरी डिल गर्ने, फरक फरक खालको छ। अपाङ्गता भएकै व्यक्तिहरू आउनुभयो जो चाहिँ मौखिक रूपमा बोल्नुहुन्न, कोही कान सुन्नुहुन्न होला, त्यो खालको इन्फ्रास्ट्रक्चर हाम्रो के छ ओसिएमसीमा छ, त्यही तरिकाले डिल गर्न सक्ने खालको जनशक्ति छ हामीसँग?
यस्तो छ हजुरको समावेशीको कुरा गर्दाखेरि जुन अपाङ्गबाट सुरु गरौँ अघि, अपाङ्ग पनि बच्चादेखि बुढासम्म पनि छ, आएको पनि छ। सानो बच्चा 5 वर्षको डमाइन डेफ पनि आफ्नै घरबाट पनि सेक्सुअल रेप भएर आएको बच्चाहरू पनि छ। उहाँहरूको सेवाको लागि पनि हामी ओसिएमसीको टिमले तत्परता गरेर काम गरेकै छ। उहाँहरूसँग कसरी डिल गर्ने भन्ने कुरा पनि हामीले जानेको छ, हामीले ओरिएन्टेसन पनि दिएको छौँ हाम्रो हकमा होइन। अब उहाँहरूको बच्चाको लागि फिजिकल एक्जामिनेसन गर्न पनि गाह्रो छ, किन उहाँ त बोल्नु सक्दैन, कान पनि सुन्दैन। त्यसको लागि त हामीले कहाँ राख्ने त भन्दा त आमाको काखमा राखेर पनि सेवा दिइराखेका छौँ। अब उहाँहरूसँग कसरी काउन्सिलिङ गर्ने को पाटो पनि आयो होइन, कसरी काउन्सिलिङ गर्दाखेरि उहाँलाई खेलाएर हुन्छ कि खेल्ने कुरा हामीसँग छ, त्यसपछि आएर उहाँलाई ड्रइङ गर्ने हो कि अथवा चाहिँ डमाइन्ड डेफ भए पनि कति बच्चाहरू त पढ्न पनि पठाएको छ बाबाआमाले, लेखेर हुन्छ कि भन्ने पनि उहाँहरूको अनुभव चाहिँ हामीले लिएका छौँ एक नम्बर बच्चाको हकमा अघि। अब ठुलोको हकको अपाङ्ग आएको छ नि हामीसँग प्याराप्लेजिया भने कम्मरदेखि मुनिका दिदीबहिनीहरू पनि आएको छ, जुन चाहिँ झन्डै एराउन्ड 47 वर्षको आमा होला, त्यो दिदीबहिनी होला। त्यतिखेर आउँदाखेरि उहाँलाई ल्याउँदाखेरि स्टेसनमा हालेर ल्याएको थियो, जुन चाहिँ सेक्सुअल रेप भएर ओसिएमसीमा स्टेसनमा लिएर आउँदाखेरि पनि हामीले जुन गर्नुपर्ने इन्भाइरोमेन्टमा थियो उसलाई प्राइभेसी कन्फिडेन्स राखेर त्यो अनुसार चाहिँ हामीले सेवा दिएको छौँ। तर इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर जुन जस्तो तरिकाबाट समावेशी कार्यालय गर्दाखेरि म्यानेजमेन्ट गर्नुपर्ने कारण हो, अपाङ्गता हिसाबमा चाहिँ त्यो हाम्रो फुलफिलमेन्ट चाहिँ कुनै ओसिएमसीमा पनि छैन।
छैन। इन्फ्रास्ट्रक्चर
जसरी हामीले अरूलाई साधारण किसिमले दिएका छौँ त्यो हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ दिएका छौँ। जस्तो अल्प यौनिक सङ्ख्याको कुरा आयो, उहाँहरूको लागि पनि त्यही हिसाबले हामीले जसरी अरूलाई दिएको छौँ त्यसरी हो। तर के छ त उहाँहरूको लागि प्राइभेसी र कन्फिडेन्सियली चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ भएको कारणले गर्दा दिएको छौँ, किनभने हामीसँग युनिक अल्पसङ्ख्याको पनि आएको छ, आउनु भएको छ, अच्छा एउटा आएको छ, उहाँलाई पनि हामीले सेवा दिएर पठाएको छ। अहिलेसम्म हालमा आएको भनेको एउटा आएको छ सर।
हो, धेरै आउनु भएको
छैन, एउटा चाहिँ आएको छ, उहाँलाई पनि त्यसरी दिएको छ है। त्यही कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो 97 ओसिएमसीमा चाहिँ अलिकति मलाई गाह्रै छ जस्तो लाग्छ। भर्खर बनेको इन्फ्रास्ट्रक्चरमा चाहिँ सायद त्यसलाई अपाङ्ग मैत्री हुनुपर्छ भन्ने हिसाबमा चाहिँ बनायो होला भन्ने चाहिँ भन्न सकिँदैन। तर हालसम्म देखेकोमा हामी जति पनि ठाउँमा सुपरभिजन पनि जान्छु म पनि ओसिएमसीमा जाँदाखेरि चाहिँ मलाई यो समावेशीको हिसाबले चाहिँ कुनै पनि ठाउँ चाहिँ सेवा दिने ठाउँ ओसिएमसी सेवा दिने ठाउँ चाहिँ बनेको चाहिँ छैन,
सबै ठाउँमा बनेको छैन। त्यो अब
अबको प्लानिङमा चाहिँ गर्न सक्ला, किनभने अब कुराहरू त धेरै उठिरहेको छ, अपाङ्ग मैत्रीहरूले पनि कुरा उठाइरहेको छ। हामी अपाङ्ग महिलाहरू भइहाल्यो भने कहाँ जाने, ओसिएमसीमा हामीलाई न सेवा दिने सुविधा राम्रो छ, न हाम्रो लागि रेस्टरुम जुन ठाउँ हुनेको उहाँहरूको लागि चाहिँ नि त्यो नै हाम्रो अप्ठ्यारो खालके छ, हामीलाई समस्या छ भने त उहाँहरूले पनि त कुरा त उठाइराख्नु भएको छ नि। ऱ्याम्प छैन उहाँहरूलाई जानको लागि।
एउटा चाहिँ स्ट्रक्चरको, एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा भयो दिदी, एउटा चाहिँ डिल गर्ने खालको जनशक्ति पनि फरक भयो नि त त्यस्तो खालको व्यक्ति।
डिलको जनशक्तिमा अब डिलको कस्तो कुरा आउँछ भने जस्तो डम एन्ड डेफ छ भने हामीले पनि कुरा उठाइरहेको छौँ। हामी एज अ हेल्थ प्रोफेसन भयो नि ओसिएमसीमा काम गर्नु त अरू त गर्दैन, त्यो हेल्थ प्रोफेसनमा काम गर्नेहरूलाई पनि साइन ल्याङ्ग्वेजको ट्रेनिङ दिनुपर्छ भन्ने चाहिँ हामीले पनि कुरा उठाइरहेको छौँ। अब कतिपय बेसिक रूपमा 3-4 दिन त हाम्रो कतिजना एक ब्याच त कसले यो टिपिओ कि को को संस्थाले एउटा मिलाएर मलाई एक्ज्याक्टली थाहा चाहिँ भएन, जस्तो एउटा अर्गनाइजेसनले चाहिँ दिएको थियो, त्यसमा चाहिँ साइन ल्याङ्ग्वेजको कुराहरू डिसेबल भएकोहरूलाई चाहिँ कसरी हामीले काउन्सिलिङ गर्ने भन्ने कुरा चाहिँ दिएको थियो। तर त्यति मात्रै इनफ त हुँदैन नि त, त्यतिले मात्रै पुग्दैन
हो नि। कति कति अपाङ्गता भएको आउनुहुन्छ होइन, उहाँहरूलाई सेवा दिनको लागि त अब सबै भनौँ न यत्तिकै सामान्य व्यक्ति जस्तो त हुँदैन, उहाँलाई त स्पेसिफिक ट्रिट चाहियो होइन, विशेष किसिमको सेवा प्रवाह गर्ने टेक्निक्सहरू पनि चाहियो होला। त्यसको लागि चाहिँ ओसिएमसीमा अझ धेरै हजुरहरूले पनि पहल चाहिँ गरिरहनु भएको छ, अझ हुनुपर्छ जस्तो
हामीले यो कुरा चाहिँ जब जतिखेर हामी अपाङ्ग महिला दिदीबहिनीसँग मिटिङमा जान्छौँ, मन्त्रालय जान्छौँ, कुनै ठाउँमा त हामीलाई पनि स्वास्थ्यकर्मीलाई पनि एउटा साइन ल्याङ्ग्वेजको ट्रेनिङ चाहिँ चाहियो, किनभने उहाँहरूसँग काम गर्नलाई उहाँहरूसँग बुझ्नलाई पनि हामीलाई साह्रो पर्छ भन्ने पनि हामी एउटा लागि पनि चुनौती चाहिँ छ
है। अनि अहिले अब हजुरले यति लामो समयदेखि गरिरहनु भएको छ नि त, पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा कस्ता खालका हिंसाका घटनाहरू बढी आएको जस्तो देख्नुहुन्छ हजुरले, कि त्यही खालका हिंसाका घटनाहरूमा नि स्वरूप के अरे गर्ने माध्यमहरू फरक अथवा त्यस्तो खालको केही देख्नु भएको छ हजुरले?
यो लामो 14 वर्षको अन्तरालमा कस्तो छ भन्दाखेरि सुरु सुरुमा आउँदाखेरि थोरै आउँथ्यो, सुरु सुरुमा आउँदाखेरि थोरै आउँथ्यो, अब त्यो भन्न नसकेको हो कि थाहा नपाएर हो कि भन्ने थियो है त्यो बिचको पिरियडमा। तर त्यो बेलाको स्वरूप र अहिलेको स्वरूपमा धेरै फरक छ, फरक छ। पहिला पहिला सेक्सुअल रेप र सेक्सुअल ह्यारेसमेन्ट मात्रै भन्ने कुरा मात्रै आउँथ्यो भने त अहिले त मलाई कसैले छोए पनि मेरो लागि मलाई चित्त बुझ्दैन भने त्यो पनि मेरो लागि के हो त सेक्सुअल ह्यारेसमेन्ट भयो भनेर पनि आउन सक्ने पनि छ है। अर्को चाहिँ मलाई गाली गौज भयो, मलाई असहाय भयो, मेरो लागि के भयो त मेन्टल ह्यारेसमेन्ट भयो भन्ने किसिमका पनि आएको छ। भनेपछि स्वरूप त फरक छ नि त। तर त्यो हुँदा हुँदै पनि सेक्सुअल रेपमा यति बढेको छ कि धेरै नै बढेको छ। कस्तो भन्नु त भन्दाखेरि पहिला पहिला चाहिँ एउटा फिङ्गरले मात्रै मतलब एउटा कुनै फरेन बडीले मात्रै गर्थ्यो भन्ने जुन कुरा थियो एउटा मनसाय सेक्सुअल रेप चाहिँ गर्नै खोजेको, तर त्यहाँ के भयो त सेक्सुअल ह्यारेसमेन्ट मात्रै भयो भने चाहिँ अहिले अधिकांश रूपमा चाहिँ के छ भने सेक्सुअल रेप नै हुने, हामीले भन्न मिल्दैन, त्यो जजले गर्ने वकालतले गर्ने कुरा हो नि। सेक्सुअल ह्यारेसमेन्ट पनि त भन्न मिल्यो, तर यसमा अधिकांश रूपमा अहिलेको हिसाबमा आउँदाखेरि चाहिँ प्रायः जसो चाहिँ यो विद्युतीय
विद्युतीय
माध्यमबाट यो एकदमै एकदमै यो त एकदमै विकट नै छ।
हामीसँग पनि आएको छ त्यस्तो खालको घटना।
फेसबुकबाट विद्युतीय होइन त, फेसबुक भनेपछि त होइन त, कुराकानी हुने होइन, त्यस्तोमा बस्ने अनि चिनजान हुने होइन, मेरो बर्थडे छ भन्ने, घुम्न जाउँ भन्ने, अनि गएर के गर्ने त, रेप हुने।
एकदम
जो चाहिँ को त माइनरको हकमा 18 वर्षको मुनिको नानीहरू त यति अधिकांश पहिलाको हकमा अहिले यति आउँछन् कि म्याक्सिमम् आउँछन् बिचरा, फेरि समय पनि आउनु सक्दैन त्यो नानीहरू। एबोर्सन गर्ने, सुरक्षित गर्भपतन गर्न सक्ने अवस्थामा पनि उहाँहरू ओसिएमसीमा टेक्न गाह्रो छ। जसको कस्तो छ त 22 हप्ता 24 हप्तासम्म आइपुग्छन्। त्यो त विडम्बना कुरा होइन त आमा र बच्चाको लागि। 12 हप्तासम्म आइदिएको भए त एउटा सजिलोको उपाय थियो नि। तर नाबालिगको हकमा त नेपाल सरकारले पनि आमा सुरक्षाकोले तोकिदिएको छ नि त, 28 हप्ताभित्रमा चाहिँ के गर्न पाइन्छ त, एबोर्सन गर्न पाइन्छ, हातनाते करनीबाट गर्न पाइन्छ होइन, अनि बलात्कारबाट गर्न पाइन्छ भन्ने त तोकिदिएको छ होइन। तर यो अधिकांश रूपमा अहिले विद्युतीय कारण छ नि यो, त्यसले गर्दा पनि धेरै विकराल चाहिँ छ। त्यति फरक चाहिँ छ के पहिलाको र अहिलेको हेर्दाखेरि चाहिँ।
ओसिएमसीमा चाहिँ धेरै जसो के सुनिन्छ भने धेरै चाहिँ बलात्कारका घटनाहरू अनि यौन हिंसाका घटनाहरू चाहिँ धेरै आउँछन् ओसिएमसीमा। अरू सेवा लिने सेवाग्राहीहरू चाहिँ त्यति धेरै आउनुहुन्न भन्ने पनि सुनिन्छ कि सुनिन्छ। अब कुराकानी गर्दा हामी पनि अरू ओसिएमसीमा अनि अब हामी हिंसा प्रभावितहरूसँगै पनि कतिपय छलफल गर्दा, महिला दिदीबहिनीहरूसँग समुदायमै छलफल गर्दा पनि ओसिएमसीमा तपाईँहरू जानुभएको छ त, यस्तो यस्तो खालको सेवा हुन्छ भनेर भन्दाखेरि चाहिँ ओसिएमसीमा त धेरै अब रेपहरू भएको घटनाहरू भनौँ, बलात्कार भएको घटनाहरू अनि अब त्यस्तो खालको केही चोटपटकहरू नै मात्रै भयो भने जाने त हो नि, अरूको लागि त हामी त्यहाँ भन्ने कुराकानी गरेर चाहिँ के अरे अब मल्टी त्यो भनौँ न एकीकृत उसमा चाहिँ त्यहाँ सेवा पाउने खालको यो खालको व्यवस्था छ भन्ने कुरा चाहिँ हुन्छ र भन्ने जस्तो पनि कुरा गर्नुहुन्छ कि कतिपयले चाहिँ। के छ, धेरै रेपहरूको घटनाहरू मात्रै आउँछ कि अथवा अरू खालको हिंसाका घटनाहरू पनि आउँछ ओसिएमसीमा?
अब ओसिएमसीको कुरा गर्दौँ, अब म प्रसुति गृहकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ खास महिला दिदीबहिनी भन्ने मात्रै चाहिँ आयो, जहाँ चाहिँ धेरै के आउँछ त यौनजन्य हिंसा, यौन सेक्सुअल रेप, त्यो माथि के आयो त एबोर्सनको पाटो, त्यो माथि के आयो त्यो प्रेग्नेन्सी भएर आयो, त्यो पाटो छ। तरै पनि त्यहाँ काम गर्दा यो त लाइफ साइकल हो नि त। जहाँ सेक्सुअल ह्यारेसमेन्ट हुन्छ, जहाँ यौन हिंसा हुन्छ, त्यहाँ काहीँ न काहीँ डोमेस्टिक भाइलेन्स भइरहेको हुन्छ हो, त्यो बुझ्नु पऱ्यो नि त। जहाँनिर डोमेस्टिक भाइलेन्समा त्यहाँनिर फिजिकल एसल्ट भइरहेको हुन्छ, ऊ सर्भाइभर नै है। त्यसपछि ऊ के हुन्छ, त्यहाँनिर भर्बल एब्युज भइरहेको हुन्छ, त्यहाँबाट के हुन्छ, ऊ इकोनोमिक भाइलेन्स भइरहेको हुन्छ, त्यसपछि के हुन्छ, कम्युनिटीमा आइसोलेसन भएको हुन्छ नि। त्यो परिक्रमा अथवा त्यो सर्कमस्टान्स चाहिँ बुझ्नु पऱ्यो के, त्यो बुझाउन सक्नु पऱ्यो सर्भाइभरलाई। खालि यौन हिंसा हुन्छ त्यहाँ, खालि यो मात्रै कुरा होइन, त्यो भित्र पनि त्यो कुराहरू चाहिँ लुकेको छ है त्यो एउटा व्यक्तिमा, एउटा सर्भाइभरमा भन्ने बुझ्न सक्नु पर्यो क्या।
यो चाहिँ नि दिदी अहिले हजुरले भनेको कुरा यस्तो ऊ छ नि, जस्तो हामी चाहिँ अहिले त हजुर त ओसिएमसीमा पनि काम गर्नुहुन्छ, परोपकार प्रसुति गृह पनि त्यहीँ छ नि त होइन, अब नर्सिङको एउटा विद्यार्थी पनि हुनुभयो होइन। अनि के अरे अब तपाईँले त यस्तो राम्रोसँग बुझ्नु भएको छ, तर सबै स्वास्थ्य कर्मीहरूले के स्वास्थ्य कर्मीसँग जाने अब कोही व्यक्तिहरू मलाई टाउको दुख्यो भनेर जानुभयो भने टाउको दुखेको औषधि सिटामोल मात्रै नहुन सक्छ, त्यो भनेको त उसको पछाडिको कुराहरू त धेरै हुन सक्छ नि त होइन। त्यो कुराहरूलाई कस्तो छ यहाँ पनि अब जस्तो हाम्रो के अरे परोपकारमा पनि अब त्यहाँ चाहिँ आउनु भएको गाइनोको अरू समस्या लिएर आउनु भएको कोही सेवाग्राहीहरू आउनुभयो भने चाहिँ उहाँ त्यहाँ हस्पिटलबाट पनि यो हिंसाको केस हो भनेर आइडेन्टिफाई भएर चाहिँ ओसिएमसीमा रेफरल भएर आउँछ कि कस्तो छ? अरू स्वास्थ्य कर्मीहरू जो चाहिँ तालिम प्राप्त भनौँ न ओसिएमसीभित्र काम नगर्ने हुनुहुन्छ, जो चाहिँ प्रसुति गृहमा अरू कुरा अरू कामहरू गरिरहनुहुन्छ, स्वास्थ्य चेक जाँचको अरू ओपिडीहरूमा काम गर्नेहरूको चाहिँ के छ त्यहाँबाट चाहिँ यो लैङ्गिक हिंसाको घटना हामीले पहिचान गरेका छौँ, तपाईँहरूले केही काउन्सिलिङहरू गर्नुपर्छ अथवा फर्दर सपोर्टको लागि जानुपर्छ भन्ने कुराहरू आउँछ?
आउँछ आउँछ आउँछ। हाम्रो ओपिडीमा कस्तो भन्दाखेरि एदेखि एफ ब्लक छ, एदेखि एफ ब्लकमा प्रायः डक्टरहरूले ट्रेनिङ पाउनु भएको छ, जेन्डर बेस्ड भाइलेन्सको ट्रेनिङ पाउनु भएको छ। त्यो बाहेक अब रोटेसन अनुसार जाने आउने त छँदैछ, तर पनि हाम्रोमा ग्रुप वाइजमा दुई दुईवटा डक्टर चाहिँ हामीसँग चाहिँ एज अ पर्फेक्ट नै छ। त्यो ग्रुपको डक्टरले चाहिँ ओसिएमसी केस चाहिँ ओपिडीमा पनि बस्नुहुन्छ, ओसिएमसीमा पनि हेर्नुहुन्छ भन्दाखेरि उहाँहरूलाई फरक परेन। अर्को कुरा हाम्रो जब एट वानको रेड फ्ल्याग छ, त्यो जब एट वान रेड फ्ल्यागमा हाम्रो 12-13वटा पोइन्ट छँदैछ। अब कुरा गर्दाखेरि हजुरले भने जस्तै एकजना सर्भाइभर आउनुभयो, प्रभावित आउनु त थाहा छैन, ओपिडीमा
आउनुभयो,
उसले लडेर भन्छ कि त्यहाँ मलाई म अब निलो दाग छ म लडेर भन्यो, अथवा म पानी नँदाखेरि चिपेर लडेँ भन्छ, तर त्यो उसले त भन्न नसकेको कुरा हो नि। तर काहीँ न काहीँ त्यो जेन्डर बेस्ड भाइलेन्समा काम गरेको व्यक्तिले त्यो थाहा पाइहाल्छ, क्लु दिएपछि थाहा पाइहालेपछि अनि उहाँले सरक्क ओसिएमसीमा रिफर गरिदिनुहुन्छ।
अनि यस्तै चाहिँ हजुर एज अ स्वास्थ्य कर्मी भएको पनि नाताले अहिले ओसिएमसीलाई बिर्सेर एउटा स्वास्थ्य कर्मी मात्रै हुँदाखेरि चाहिँ अरू स्वास्थ्य कर्मीहरूले पनि यस्तो खालको यसरी हेर्न जरुरी छ कि छैन दिदी? कति धेरै केसहरू त अब हामी के भन्छौँ भने कोही पनि के अरे हिंसा प्रभावित भनेको त फर्स्ट एउटा आई कन्ट्याक्टर भनेको चाहिँ स्वास्थ्य कर्मी हो भनेर भन्छौँ नि। जे भयो टाउको दुखे पनि पेट दुखे पनि जे भए पनि हामी त्यहाँ जान्छौँ होइन, मलाई हिंसा भनौँ या नभनौँ कि होइन, त्यहाँबाट आएको समस्याहरूलाई लिएर त हामी स्वास्थ्य कर्मी बाटोमा जान्छौँ। र स्वास्थ्य कर्मीले यदि पहिचान गर्ने हो भने हाम्रो यो महिला स्वास्थ्यकै कुरा गर्ने हो भने पनि त कति धेरै पाठेघर खस्ने समस्यादेखि लिएर धेरै कुराहरू होइन, धेरै कुराहरूमा कतिपय के अरे बारम्बार लामो के अरे निरन्तर गर्भवती हुने कुराहरू होला, कतिपय कन्ट्रासेप्टिकहरू युज प्रयोग गर्ने कुराहरू होला। त्यसमा चाहिँ हेर्दाखेरि कति महिलाहरूलाई चाहिँ त्यो दबावको कारणले गर्दाखेरि पनि हिंसा भएको देख्छौँ नि त। त्यो भएको भएर अरू स्वास्थ्य संस्थाहरूमा पनि यो हुन कतिको जरुरी छ?
एकदम जरुरी छ। जो सर्भाइभर छ नि घरिघरि कन्सल्टेसनमा आउँछ नि, ओपिडीमा आउँछ, डक्टर मलाई टाउको दुख्यो, डक्टर मलाई टाउको दुख्यो, डक्टरले एउटा प्रिस्क्राइब दियो कि सिटामोल खाऊ, तर पनि फेरि फर्किन्छन् होइन। हो त्यस्तो व्यक्ति आयो भने चाहिँ उहाँहरूले के थाहा पाउनु पऱ्यो एज अ सर्भिस प्रोभाइडरले चाहिँ ऊ काहीँ न काहीँ हिंसामा परेकी छिन् भन्ने कुरा चाहिँ थाहा पाउनु
पर्यो। थाहा पाएर अरू केही नगरे पनि
रेफर गरिदिनु पर्यो। जस्तो घरिघरि पेट दुख्छ, किन पेट दुख्छ, घरिघरि किन एबोर्सन हुन्छ हजुरले भने जस्तै, घरिघरि किन उसले फ्यामिली प्लानिङको मेडिसिन मात्रै लिन आउँछिन् होइन, घरिघरि घरिघरि ऊ किन पिबी ब्लिडिङ मात्रै भनेर आउन सक्छिन्, घरिघरि किन उसको प्रिम्याचुर कन्ट्राक्सन मात्रै आउन सक्छ भने दबावमा त जे पनि हुनसक्छ नि। घरिघरि कन्सल्टेसनमा आइरह्यो, घरिघरि ऊ आइरह्यो, तर उसलाई कुनै व्यवहारमा परिवर्तन छैन। तर उहाँ आउनुभन्दा पनि उहाँको आएको साथी, उसको पार्टनर घरि ऊभन्दा छिटो बोल्छ, लौ न गरिदिनु डक्टर, लौ न गरिदिनुहोस्, उसलाई बोल्नु दिँदैन, उसलाई यस्तो भएको उस्तो भएको उस्तो, उसले मात्रै जवाफ दिने के, उसको पार्टनरले मात्रै जवाफ दिन्छ भने त्यहाँ काहीँ न काहीँ उहाँ चाहिँ भाइलेन्समा छ भनेर चाहिँ थाहा पाउनु एकदम जरुरी छ।
जरुरी छ है। सबै हो स्वास्थ्य कर्मीहरूले सबैले चाहिँ यसरी गर्न सकियो भने चाहिँ लैङ्गिक हिंसाको केसहरू अझ धेरै चाहिँ आउने खालको अझ धेरै चाहिँ हुन्छ जस्तो लाग्छ। अब हजुरले अब यति लामो समयसम्म काम गर्दाखेरिको र ओसिएमसीमा मैले एउटा केस म्यानेजमेन्ट सिस्टम पनि देखाएको छु, किनभने हजुरहरूको वार्षिक रूपमा पनि प्रतिवेदनहरू आउँछ, मजाले डकुमेन्ट गरेर राख्नुहुन्छ होइन। त्यो गरेको डकुमेन्टको आधारमा अहिले कति धेरै च्यालेन्जेसको कुरा गर्नुभयो, गाइडलाइनमै च्यालेन्जेसहरू आयो, कतिपय लिगल ग्यापहरू पनि देख्नु भएको छ होला हजुरहरूले होइन। अनि अब कस्ता खालका हिंसाका केसहरू बढी आछन्, कुन उमेर समूहलाई बढी हिंसा भइरहेको छ, अहिले भन्नुभयो नि त टेक्नोलोजीले गर्दा एकदमै धेरै हिंसा भइरहेको छ भनेर, हो त्यो खालको कुराहरू चाहिँ हाम्रो पोलिसी लेभलमा चेन्जेसको लागि हजुरले त्यो डेटाहरूलाई कसरी प्रयोग गरिरहनु भएको छ त?
अब जस्तो त्यो डेटाहरू चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि एज ग्रुपको वाइजमा हेऱ्यो भने किशोरी यङ पिपुलहरू धेरै छ यसमा, भल्नरेबल ग्रुपहरू है। त्यो भल्नरेबल ग्रुपमा पनि अधिकांश रूपमा फेरि यो स्पेसिफिक ग्रुप हुन्छ नि, यो डिजाबलको ग्रुपलाई एकदमै एकदमै इम्पोर्टेन्ट छ उहाँहरू होइन। अब त्यो डाटा हामीले प्रेजेन्ट त गर्छौँ, हजुरले भने जस्तै हाम्रो
हजुरहरूसँग त डेटा मात्रै होइन कि सबै अनुभव, रियल स्टोरी हुन्छ नि त होइन, त्यसले त अझ धेरै कुराहरू थाहा
हुन्छ। त्यस्तो हुँदाखेरि कस्तो छ भन्दाखेरि उहाँहरूसँग चाहिँ त्यसरी बस्दाखेरि अथवा त्यसरी काम गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ रियल घटनालाई पनि हामीले बाहिर ल्याउन सकिँदैन, किनभने उहाँको प्राइभेसी र कन्फिडेन्सियलिटी हो है। प्राइभेसी कन्फिडेन्स मेन्टेन गर्नको लागि पनि त्यो बाहिर हामी राखिदिँदैनौँ। इभन हामीले रेकर्ड पठाउँदाखेरि मन्त्रालय पनि हामी त्यो दिँदैनौँ, त्यो हाम्रो प्राइभेसी र कन्फिडेन्सियलिटी चाहिँ हो। त्यही कारण सबै ठाउँमा सबै ओसिएमसीमा यदि एउटै एक रूपमा एकबद्ध रूपमा सेवा दिन सक्यो भने चाहिँ प्रभावकारी चाहिँ पक्कै पनि हुनसक्छ।
मैले चाहिँ अझै भनेको के भने दिदी, जस्तो यो तथ्याङ्क यसलाई लिएर जस्तो यसले चाहिँ हाम्रो योजना हाम्रो सधैँ योजना बन्छ। अहिले भर्खरै 16 योजना हाम्रो बन्यो होइन, नेपाल सरकारको योजना बन्छ नि त। योजना बन्नको लागि त ओसिएमसीमा जस्तो लैङ्गिक हिंसाका घटनाहरूलाई सम्बोधन गर्ने खालका योजना बन्नको लागि, प्रिभेन्सनका लागि योजना बन्दाखेरि त हाम्रो यो तथ्याङ्क र उहाँहरूको हिंसा प्रभावितहरूको भोगाई अनुभवले गर्दाखेरि पनि त त्यसको आधारमा पनि हामीले यो के अरे विभिन्न सरोकारवाला निकायहरू होला, कानुन बनाउने निकायहरू होला, महिला आयोग होला, मन्त्रालय होला, उहाँहरूलाई तपाईँहरूको सुझावहरू चाहिँ कसरी जान्छ? त्यस्तो खालको यस्तो देखिएको छ, हामीले चाहिँ यस्तो खालको कार्यक्रमहरूको योजनाहरू ल्याउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ कसरी जान्छ?
हामी त सबभन्दा ठुलो कुरा त इम्पावरमेन्ट गर्नुपर्छ भन्ने कुरा आउँछ। कसलाई इम्पावरमेन्ट गर्ने? ठाउँ ठाउँमा गएर कम्युनिटी बेसमा गएर इम्पावरमेन्ट गर्ने भन्नुभयो।
त्यो भन्नुभएको छ
अर्को कुरा अहिले त नेपाल सरकारले स्कुल नर्स खोलेको छ नि त, स्कुल नर्स ठाउँ ठाउँमा छ नि। स्कुल नर्सलाई जेन्डर बेस्ड भाइलेन्स भनेको के हो भन्ने कुरा एउटा टेक्निकल पाटोबाट ट्रेनिङ दिनुपर्छ भन्ने कुरा हामीले सहज गरेको छ। अर्को कुरा चाहिँ नि पाठ्यक्रममै राख्नुपर्छ भन्ने कुरा गरेको छ। जस्तो हेल्थलाई स्वास्थ्यको हेल्थ स्वास्थ्य विषय भनेर राखेको छ नि, त्यस्तै गरी एउटा पाटोमा छ बोर्डिङ स्कुलमा जेन्डर बेस्ड भाइलेन्सको त्यहाँ टपिक्सहरू राखिदिएको छ, एब्युजको कुराहरू छ, फिजिकल डोमेस्टिक भाइलेन्स सबैको छ, अल्कोहलिजम सबैको छ। तर पनि त्यो विषयवस्तुलाई अलिकति मोर फोकस गरेर स्कुलिङ हेल्थ प्रोग्राममै राखिदिएको भयो भने बेस्ट हुन्छ भन्ने कुरा छ। किनकि त्यो नानीहरू भोलि भर्नेबल ग्रुपको त हो नि त, हुन त त्यही नानीहरूबाटै भाइलेन्स हुने हो नि त, भोलिको नानी ग्रोअप त त्यही हो नि त, त्यहीबाट ग्रोअप हुने हो नि त। कोही राम्रो होला, कोही नराम्रो होला, कोही भिक्टिमाइज होला, कोही चाहिँ पर्पेट्रेटर भएर निस्केला, तर त्यही विषयवस्तुलाई नै फोकस गरेर मोर फोकस इम्पावरमेन्ट गरेर स्कुल हेल्थ प्रोग्राममा राखिदिएर अथवा चाहिँ एवेरनेसको प्रोग्राम गरिदियो भने म भइहाल्यो भने म कहाँ गएर उपचार गर्न सक्छु, त्यो एउटा चाहिँ हालिदिनुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
अनि अहिले अब हजुरहरूले त धेरै अब इन्टिग्रेटेड रूपमा, एकीकृत रूपमा काम गर्नुहुन्छ, रेफरल पनि गर्नुहुन्छ, हिंसा प्रभावितको लागि कति धेरै खालका सेवा सुविधाहरू पनि आवश्यकता छ भन्ने कुराहरू पनि गरिरहनुहुन्छ। अहिले विभिन्न सङ्घ संस्थाहरू, नेपाल सरकार लगायतले विभिन्न किसिमका सेफ हाउसहरू होला, मनोविमर्शकर्ताकै कुराहरू छ होइन, यो सबै सेवाहरू पर्याप्त छन् अथवा कस्तो खालको चुनौती देख्नु भएको छ अझै हिंसा प्रभावितहरूलाई चाहिँ त्यो खालको सेवामा लिङ्क गराउँदाखेरि तपाईँहरूले?
हिंसा प्रभावित सेवाहरूले लिङ्क गराउन एकदम गाह्रो छ। सबै ठाउँमा चाहिँ साइकोसोसल काउन्सिलर पनि छैन। जुन ठाउँमा छन् उहाँ ठाउँमा राम्रो दिइराखेको, जस्तो प्रसुति गृहको हकमा राम्रो छ काउन्सिलर, हाम्रो काउन्सिलरै दुईवटा छ। अब वीरकोमा काउन्सिलर पनि दुईवटा छ, ट्रमामा पनि छ, कान्ति के अरे कान्तिमा पनि छ, टेकुमा पनि छ। मैले काठमाडौँको हकमा कुरा गर्दाखेरि है, ललितपुरमा पनि छ, भक्तपुरमा पनि छ। तर बाहिर जिल्ला जति पनि ठाउँमा 97 ठाउँमा चाहिँ साइकोसोसल काउन्सिलर पुग्दैन एक नम्बरमा। तर नपुग्नेको हिसाब पनि अहिले नेपाल सरकारले एनएसटिसीको मार्फतबाट ट्रेनिङ चाहिँ दिइराख्नु भएको छ 6 मन्थको ट्रेनिङ। त्यो कति पुग्छ या अपुग हुन्छ, टर्नआउट पनि त बेसी छ नि त, विदेश जाने बस्ने पनि त्यो छ होइन। त्यसले गर्दा त्यो चाहिँ एकदमै चुनौतीपूर्वक छ। अर्को सेफ हाउसको कुरा गऱ्यो भने सेफ हाउस एकदमै हामीलाई कम लिमिट मात्रामै छ, किन जति पनि ओसिएमसीले समन्वय मिटिङमा राख्दाखेरि आफूसँग 3-4वटा मात्रै हामीले आफ्नो समन्वय समितिको मिटिङमा राख्न पाउँछ भनेदेखि सबै ओसिएमसीले त्यही अनुसार राखेको छ। तर त्यो सेफ हाउसको पनि आफ्नो क्राइटेरिया छ होइन, कसैले कुन क्राइटेरियाको लिने, कसैले कुन बाल बच्चाहरू हेर्ने, कोहीले चाहिँ जेलभित्रको लिने, कोही चाहिँ एचआइभीको लिने हुन्छ नि, एउटा क्राइटेरिया मिट गर्नलाई पनि त त्यो क्राइटेरिया मिट गर्नको लागि पनि हामीलाई पनि गाह्रो छ। विशेष गरेर अझ ठुलो कुरा भन्दाखेरि पनि डिजेबलहरू आयो भने कहाँ राख्ने, त्यो एउटा एकदम गाह्रो छ। अर्को 2 नम्बरमा आयो भने मेन्टल च्यालेन्ज होला कहाँ राख्ने, मानसिक स्वास्थ्यको त छैन। एउटा कोसिस नेपालले धन्न एउटा कोर्डिनेसनको पाटो चलाइदिएको भएर कोसिस नेपालसँग हामी सहकार्य गरेर गरिराखेको छौँ। किनभने महिला तथा बालबालिका पनि त एकदम भर्नेबल ग्रुप हो नि त, मानसिक स्वास्थ्यमा छैन र होइन। त्यो त बच्चा आफू पेटको भित्रको छोरी भएदेखि बाँचुन्जेलसम्मकोमा काहीँ न काहीँ चाहिँ भर्नेबल ग्रुपमा छ क्या। त्यो खुलेर भन्न नसक्ने र खुलेर भन्न सक्ने मात्रै हो त्यो। त्यही कारण यदि त्यस्तो अवस्थामा मानसिक स्वास्थ्य नै भइदिएर उसलाई चाहियो भने कहाँ पठाउने त हामीले? एउटा कोसिस नेपाल मात्रै भएर त पुग्दैन, पुग्छ त? पुग्दैन। अर्को कुरा नेपाल सरकारको मङ्गला साना केन्द्र त छ, तर त्यसको पनि आफ्नै एउटा क्यापासिटी छ होइन, उसले पनि राख्दैन भने के गर्ने हो यस्तो खालको। अनि अर्को कुरा सडकको कहाँ राख्ने, सडकको एकदम इम्पोर्टेन्ट, सडकको पनि त एउटा भर्नेबल ग्रुप हो नि त, सडकमा पनि त रेप भइरहेको छ होइन। सडकको रेप भएर आयो, प्रेग्नेन्ट भयो, उसलाई म ओसिएमसी जानुपर्छ भन्ने थाहा छैन बिचरा, हाम्रो त्यस्तो अनुभव पनि छ। फुल टर्म भएर आयो, बच्चा पाउने अवस्थासम्म आयो, बच्चा पायो, त्यो बच्चा कहाँ राख्ने?
त्यस्तो खालको अझै पनि
कहाँ अझै पनि छ। अब त्यो बच्चा राख्नलाई पनि बाल परिषदमा हामीले समन्वय गर्दा पनि पुलिस रिपोर्ट नभए भने हामीले लिन गाह्रो छ भन्नुहुन्छ। उहाँहरूको पनि आफ्नै एउटा स्ट्राटेजी होला, आफ्नो एउटा रुल होला होइन, त्यो पनि एउटा फलो गर्नु पऱ्यो नि त उहाँहरूले। हामीले जति भन्न सजिलो छ उहाँहरूलाई पनि त्यति गर्न गाह्रो होला। त्यस्तो अवस्थामा हामी त्यो चुनौती आयो भने एज अ ओसिएमसीले के गर्नु? ओसिएमसीको दायित्व त होइन यो, सेवा लिन त आउनुभयो, एउटा सर्भाइभ प्रभावित व्यक्ति त हुनुभयो, कहाँबाट हुनुभयो? रेपबाट हुनुभयो। कहाँ के जन्मियो? बच्चा जन्मियो। त्यो बच्चाको दायित्व कसको त? अब आमा र बच्चाको दायित्व कसको? त्यो ओसिएमसी स्टाफको दायित्व त होइन, हस्पिटलको दायित्व त होइन, त्यो कसको दायित्व त? त्यो दायित्व कसले लिने?
कहाँ राख्ने?
कहाँ राख्ने?
त्यो खालको तपाईँहरूले यस्तो खालको सुझावहरू दिनुभएको छ होला
ए कति हामी त प्रायः।
अब मलाई नि एउटा सोध्न मन लागेको चाहिँ हाम्रो फलोअपको मेकानिजम चाहिँ के हुन्छ? जस्तो कोही हिंसा प्रभावितहरू हामीसँग सेवा लिन आउनुभयो होइन, अब एक दुई चरणको हाम्रो मनोविमर्श पनि भयो, स्वास्थ्य चेक जाँच भयो, त्यस पछाडि उहाँलाई तपाईँहरूले रेफरल गर्नुभयो कतै प्रहरी अथवा अरू ठाउँमा अथवा अर्को हस्पिटलमा पनि रेफरल गर्न सकिने भयो होइन, त्यसमा पछाडि फलोअपको मेकानिजम चाहिँ कस्तो हुन्छ?
फलोअपको मेकानिजम भने हाम्रो प्रोटोकलले चाहिँ के भनिदिएको छ भने 2 weeks, 1 month, 3 month, 6 month भनेको छ हाम्रो प्रोटोकलले होइन। तर अधिकांश रूपमा कस्तो छ भन्दाखेरि जो भिक्टिमाइज हुनुभयो, जो प्रभावित व्यक्ति भयो, आउनुभयो, सेवा लिनुभयो, अधिकांश रूपमा 100मा 100% आउँदैन, किनभने माइग्रेट भइदिन्छ। आज यो ठाउँमा ऊ भिक्टिमाइज भयो नि, भोलिको दिन उसको पनि एउटा डिग्निटी छ नि, त्यो ठाउँ सरेर ऊ गइदिन्छ है। अर्को फोन नम्बर उसले दिँदैन, राम्रो रङ नम्बर दिँदैन होइन। तर हामीले के गर्छौँ भन्दाखेरि उहाँलाई हाम्रो कन्ट्याक्टमा ल्याउनको लागि, किनभने फलोअपको लागि ल्याउनको लागि हामीले रजिस्टर मेन्टेन गर्छौँ, उहाँको नाम लेख्छौँ, फोन नम्बर लेख्छौँ, त्यसपछि उहाँको अभिभावकको फोन नम्बर लेख्छौँ। त्यो लेख्दा बावजुद पनि 100मा 50% आउन पनि गाह्रो छ। तर आइहाल्यो भने पनि आउनुहुन्छ है, नआउने भने पनि छैन। 2 विक्समा पनि आउँछ, 1 मन्थ, 3 मन्थ, 6 मन्थमा आएर पनि आफ्नो लाइफ सस्टेन पनि राम्रो गरेको छ। कति प्रायः भिक्टिमाइजहरूले आफ्नो त्यस्तो हालतमा आएको जुन कि मानसिक अवस्था नै यस्तो हालतमा थियो कि त्यो बहिनी अहिले वरेक उसमा बसेको एपिरनमा बसेर एउटा स्किल डेभलपमेन्ट गरेर एउटा नानीको जन्मदर्ता बनाएर एपिरनले उदाहरण पनि दिनुपर्छ, एपिरनले एउटा स्किल डेभलपमेन्ट उसलाई सिलाइ कटाइ बुनाइ सिकाएर अहिले त्यो आफू सक्षम व्यक्ति भएर आफ्नो बच्चा र आफूलाई उसले अगाडि बढाइराखेको छ भने नभएको पनि होइन। त्यो फलोअपको हिसाबले हो नि त, उसलाई काउन्सिलिङ पनि गर्नु पऱ्यो, उसलाई के भइरहेको छ भन्ने कुरा अब एक नम्बरमा। दुई नम्बरमा हामी आफै पनि जान्छौँ।
त्यही मैले फोनबाट पनि फलो उहाँहरू आउनु भएन, उहाँहरूको फोन चाहिँ लाग्छ भने तपाईँहरूले फोनबाट फलोअप
फोनबाट पनि गर्छ। फोनबाट पनि हामी गएर हामी यो मितिमा यो उसको मानसिक अवस्था छ, योसँग यो कुरा गरेको छ है, र उहाँलाई हामीले यो दिन बोलाएको छौँ भन्ने कुरा गर्छौँ। अर्को 3 नम्बरमा हामी आफै पनि जान्छौँ।
त्यो खालको सिस्टम
हामी आफै पनि एपिरनमा त हामी कतिचोटि गइसकेका छौँ बहिनीहरू।
जस्तो खालको प्रोभिजन चाहिँ छ।
अब तपाईँको वरेका पनि हामी योभन्दा अगाडि पनि त नआएको त होइन। अब हजुरको त यहाँ के छ त अहिले?
अहिले चाहिँ
सेल्टर होम नभएको कारणले गर्दा, काठमाडौँको हकमा चाहिँ सेल्टर होम नभएको कारणले गर्दा मात्रै हामी आउनु नसकेको हो।
अनि अब हामी छुट्याउनु पनि पर्छ होला होइन, त्यति धेरै पनि छैन। अब एउटा चाहिँ मैले अघि नै इन्फर्मल कुरामा पनि भनेको थिएँ, कतिपय ओसिएमसीहरूमा चाहिँ अब बजेटहरू होइन स्रोतहरूको अभावले गर्दाखेरि चाहिँ कन्डिसनहरू हुन्छ क्या, जस्तो यो हामी गर्छौँ यो गर्दैनौँ। जस्तो मैले अघि भर्खर भने म जिल्ला चाहिँ म भन्दिनँ होइन। अब हामीले ट्विन्स बेबी जन्मेको बच्चालाई चाहिँ ओसिएम जन्मिने हिंसा प्रभावित जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ ओसिएमसीमा लग्यौँ होइन। त्यहाँ गर्दाखेरि चाहिँ अनि त्यो बच्चालाई एनआइसियु चाहिने थियो, अनि हामी एउटा बच्चालाई एउटा बच्चाको खर्च चाहिँ हामी बेहोर्न सक्छौँ, अर्को बच्चाको खर्च चाहिँ हामी बेहोर्न सक्दैनौँ भन्ने कुरा गर्नुभयो कि त्यो खालको त्यो भन्नु कतिको के अरे त्यो पाइन्छ, मिल्छ ओसिएमसीमा रहेर के छ हाम्रो?
त्यो ओसिएमसीमा बसेर त्यो काम गर्न गलत हो, त्यो गर्नु हुँदैन। किनभने नेपाल सरकारले सबै ओसिएमसीलाई बजेट छुट्याइदिएको छ, कसलाई कति लाख कसलाई कति आफ्नो हिसाबमा आफ्नो संस्था अनुसार चाहिँ 97 ओसिएमसीलाई नै बजेट दिएको छ। त्यो बजेटभित्र रहेर काम गर्नु पर्यो। यदि त्यो बजेटभित्र काम गरेर मलाई बजेट पुगेन, मैले यो सेवा दिएँ, मेरो लागि यो अपुग भयो भने त रिपोर्ट पठायो भने त पक्कै पनि सरकारले त बजेट थपिदिन्छ नि त। तर के गर्नु पर्यो, काम त गरेर देखाउनु पर्यो नि। तर ओसिएमसीमा बसेर एउटा नानीलाई म केयर गर्छु, अर्को नानीलाई म गर्दिनँ भन्ने कुरा त एकदमै यो एकदम भएन, यो त
त्यो त भएन, जस्तो त्यसमा चाहिँ हामीले अब मोनिटरिङ गर्ने जुन संयन्त्र छ त्यो मोनिटरिङ गर्ने संयन्त्रले चाहिँ मोनिटरिङ गर्नु पर्यो, त्यो अनुसारको सुझावहरू चाहिँ दिनु पर्यो। हामी पनि जान पनि
पर्यो। अर्को कुरा जब उसले त्यो भन्न सक्दैन भने आफूले केस म्यानेजमेन्टमा त्यो प्रब्लम राख्नु पर्यो, त्यसले कसरी अगाडि फलो गर्छ त होइन। त्यो भएपछि चाहिँ उसले त्यो लेट त्यो कोअर्डिनेसन त कहाँसम्म पुऱ्याउनु पर्यो त, मन्त्रालयसम्म पुऱ्याउनु पर्यो। अनि मन्त्रालयको जवाबदेहीलाई आफूले कुर्नु पर्यो नि त होइन।
त्यही त।
ल, अनि अब हामी अब हिंसा प्रभावितहरूसँग काम गर्छौँ, अब खालि उहाँहरूको टेक केयरको कुरा, उहाँहरूको काउन्सिलिङको कुरा, उहाँहरूको मनोविमर्शको कुरा, उहाँहरूलाई ट्रिट गर्ने कुराहरू, व्यवहारको कुराहरू गर्छौँ। हामी आफै पनि कति बर्नआउट भइरहेको हुन्छौँ नि त होइन, किनभने त्यो ओसिएमसी जस्तो हामीलाई पनि कति धेरै अप्ठ्यारो परिरहेको हुन्छ कि कहिले। त्यो भएको भएर ओसिएमसीमा काम गर्ने स्टाफहरू, कर्मचारीहरू, हजुरहरू जो जो हुनुहुन्छ नि, कसरी स्टाफहरूको बर्नआउटलाई हिल गर्ने खालको चाहिँ कस्तो खालको संयन्त्रहरू बनाउनु भएको छ, त्यो खालको छ कि छैन हामीसँग?
यस्तो छ, अब सबैको समग्र रूपमा भन्दाखेरि चाहिँ बाहिर पेरिफेरमा त बिचरा एउटै स्टाफ ओसिएमसीमा पनि काम गर, भित्र पनि हस्पिटलमा काम गर्छ, अवश्य पनि बर्नआउट छ हेर्नुहोस् त्यसमा, हो कि बर्नआउट नभएको पनि छैन।
हस्पिटलमा पनि काम गर हो।
तर उहाँहरूले त्यसलाई कसरी व्यवस्थापन गर्ने छ भन्दाखेरि उहाँहरूकै अर्गनाइजेसनको नै रुल एन्ड रेगुलेसनलाई नै फलो गरेर गरेको होला। तर जहाँसम्म त्यस्तो बर्नआउट भएको न हाम्रो जुन सर्भिस प्रोभाइडरहरू छ भने चाहिँ उहाँहरूको लागि छुट्टी दिने हो कि, योगा मेडिटेसनमा पठाउने हो कि होइन, अथवा चाहिँ तपाईँ 2-4 दिन लिभ गर्नुहोस् आफ्नो लागि, तनावमुक्त भएर तपाईँ ड्युटीमा फर्किनु हो नि गर्ने हो कि भन्ने व्यवस्थापन मिलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर मेरो हिसाबमा र मेरो ओसिएमसीमा अथवा हाम्रो ओसिएमसीमा गर्नु पर्दाखेरि चाहिँ त्यो तनावमुक्त हुँदाखेरि आफैले म बिदा लिन्छु है, उहाँले जुन सर्भिस प्रोभाइडरले भन्न सके पनि काहीँ न काहीँबाट त थाहा हुन्छ नि, उहाँ चाहिँ अलिकति बर्नआउट भइरहेको छ है, त्यो केस हेर्दा हेर्दाखेरि उहाँले बिदा माग्दाखेरि मैले नाइ भन्नु मिल्दैन है, दिनु पर्यो। किनभने एउटा नर्भल कम्युनिकेसनको नि एउटा एकदम इम्पोर्टेन्ट हुन्छ कि त्यहाँनिर भन्न सकेको कुरा पनि उसको एउटा गेस्चर एन्ड पोस्चरले देखाउँछ के, फेसियलले देखाउँछ होइन। भनेपछि त्यसो भएको कारणले गर्दाखेरि उसले यदि बिदा माग्छ भने त्यसमा नाइ नास्ति चाहिँ गर्नु हुँदैन।
त्यो बाहेक अरू केही संयन्त्रहरू जस्तो उहाँहरूलाई सेल्फ केयरको सेसनहरू, जस्तो हामी यो खालको सिएमसीमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ सेल्फ केयरको सेसनहरू त्यस्तो खालको छ, हिलिङ सेसनहरू त्यस्तो खालको सेसनहरू कतिको आवश्यक छ?
हिलिङ सेसन छैन, छैन, छैन। त्यो त एकदम आवश्यक छ, त्यो त आफूलाई पनि आवश्यक छ, आफ्नो परिवारलाई पनि आवश्यक छ।
आवश्यक छ है।
किन मैले गर्दा मेरो परिवार टेन्सन नहुने हो नि त, होइन?
आवश्यक हो, एकदम एकदम हो, एकदम। ल, अब हामी एकदम अन्तिममा छौँ होइन। अब हजुरलाई यति लामो समयदेखि काम गर्दै आउँदाको अवस्थामा ओसिएमसीमै मात्रै कुरा गर्दा पनि 14 वर्षको अनुभव भन्नुभयो। ओसिएमसीमा चाहिँ परिवर्तन गर्नु पर्यो अथवा केही उसमा चाहिँ के अरे अझ राम्रो यसलाई चाहिँ प्रभावित केन्द्रित दृष्टिकोणबाट चाहिँ हिंसा प्रभावितहरूलाई सेवा गर्नका लागि अझ थप मजबुत बनाउन चाहिँ के गर्दाखेरि बढी राम्रो होला अथवा थप के गर्नु पर्ला त?
ओसिएमसीलाई राम्रो मजबुत प्रभावकारी
ओसिएमसीबाट राम्रो प्रभावकारी सेवा प्रदान गर्नको लागि चाहिँ के गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त एकदमै इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा, किनभने यत्रो बजेट खर्च गरिदिएछ नेपाल सरकारले 97 ओसिएमसीमा होइन। त्यो मजबुत गर्नको लागि नै ठुलो कुरा मोनिटरिङ हुनु पर्यो।
मोनिटरिङ हुनु पर्यो है।
मैले पैसा दिएपछि, मैले लगानी गरिदिइसकेपछि त्यो लगानीको प्रतिफल मैले पाएको छ कि छैन, कसले त सरकारले, किन बजेट सबै हालिदिएछ नि त त्यहाँ त, त्यो प्रतिफलको मैले पाएको छ कि त्यो मोनिटर चाहिँ हुनैपर्छ होइन।
हो।
त्यो मोनिटर हुनु साथसाथै त्यो इभालुएसन पनि हुनै पर्यो, हो कि होइन भन्नु।
हो।
अनि त्यसको आएको पोजिटिभ फिडब्याक त्यो ओसिएमसीलाई दिनुपर्छ होइन, त्यो पनि त हो नि त, सकारात्मक फिडब्याक दिने। अनि त्यसपछि आएर त्यहाँ हुँदा हुँदै पनि कन्स्ट्रक्टिभ फिडब्याक पनि दिनुपर्छ है, तपाईँले यो गर्दा राम्रो हुन्छ है, बेटर हुन्छ है भनेर त्यो मोनिटर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो मोनिटर इम्पोर्टेन्ट भएन भने जतिसुकै बजेट हाले पनि काम लाग्दैन। अर्को कुरा ओसिएमसीमा काम गर्नेलाई चाहिँ एज अ स्टाफहरूको हाम्रो त नेपाल सरकारको पोलिसीमा चाहिँ टर्नआउट भइरहेछ नि त होइन। सकेसम्म ओसिएमसीमा काम गर्ने जुन सर्भिस प्रोभाइडरलाई चाहिँ त्यही ठाउँमा चाहिँ रिक्रुटमेन्ट गरिदियो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि गर्न सके अझ बढी प्रभावकारी हुन्छ।
त्यो पनि गर्न सक्यो अझ बेस्ट, किन त्यो व्यक्ति पुरा त्यहाँ निखारेको हुन्छ नि त, उसले त एउटा सर्भाइभरभित्र छिर्ने बित्तिकै उसलाई यो भएको छ, यो भएको छ, मैले यो सेवा दिनुपर्छ भन्ने त ऊ त अप्टिमम उसलाई थाहा पाइसकेको हुन्छ कि नयाँ व्यक्तिलाई भन्दा। जस्तो अब 2 वर्ष काम गरिदियो, टर्न आउट भयो, अर्को आउनु बित्तिकै त एउटा सर्भाइभर आउनु बित्तिकै उसलाई त केही पनि थाहा हुँदैन नि त, उसले कसरी डिल गर्ने त्यो सर्भाइभरसँग त होइन। त्यस कारणले गर्दा त्यो एउटै व्यक्ति त्यही ओसिएमसीमा मात्रै राखिदिएर टर्न आउट नगरिकन केही समयको लागि
केही समयसम्मको लागि र त्यहाँ कोही व्यक्ति आउँदै आउँदै हुनुहुन्छ भने उसलाई पहिले तयारी गरेर लिएर आउनु पर्यो होइन?
ट्रेन गराउने, तयार गरेर मात्रै गरे खण्डमा चाहिँ एकदम बेस्ट हुन्छ है।
हो।
अर्को कुरा, अर्को क्वालिटी सर्भिस दिनको लागि पनि जुन त्यो सर्भिस प्रोभाइडरलाई चाहिँ स्किल र नलेजको लागि अब्टेन गर्नको लागि टाइम टाइममा ट्रेनिङ दिनैपर्छ, दिनै पर्छ, दिनै पर्छ, अपडेट दिनै पर्छ, त्यो चाहिँ गर्नै पर्छ।
ट्रेनिङहरू, रिफ्रेसरहरू, अपडेटहरू त गराउने।
र त्यसको पुरै सर्कमस्टान्सलाई हेर्ने हो भने इभालुएसन, मोनिटर र फिडब्याक चाहिँ अवश्य चाहिन्छ। त्यो भयो भने चाहिँ एकदमै।
चाहिन्छ।
अनि सर्भाइकल सेन्टर एप्रोच जुन खोज्या छ जेन्डर बेस्ड भाइलेन्सले, सर्भाइकल सेन्टर एप्रोचको क्वालिटी सर्भिस चाहिँ पक्कै पनि हाम्रो प्रभावित सर्भाइभल चाहिँ पाउन सक्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
ल, यहाँको महत्त्वपूर्ण समयको लागि एकदमै धेरै धेरै धन्यवाद। आशा छ यहाँहरू सम्पूर्णलाई आजको संवादले केही न केही राम्रो गर्छ होला, यसको बारेमा बुझ्ने मौका पनि दियो होला जस्तो लाग्छ। हस्, यहाँहरू सम्पूर्णमा धन्यवाद। यहाँ श्रोता दर्शकहरूलाई पनि धन्यवाद। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धन्यवाद।
हस्, thank you. धेरैभन्दा धेरै एकदमै खुसी छु, किनभने एज ओरेकले एउटा मलाई यति ओसिएमसीको बारेमा 14 वर्षको लामो अनुभवमा के के गर्नुभयो, 14 वर्षदेखिको सुरुको अवस्थादेखिको अहिलेको हालसम्म आएको अवस्थाको एउटा जुन ग्याप के छ, यसमा कसरी गर्न सकिन्छ, यसलाई समावेशीकरणको अन्तर्गतमा चाहिँ अझ सर्भिस कसरी दिन सकिन्छ भन्ने जुन एउटा मलाई ओरेकले एउटा मौका दिनुभयो, म त्यसको लागि ओरेकसँग एकदमै धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। र साथसाथै जुन मलाई एउटा सुलोचना म्यामसँग बसेर आज एउटा यति राम्रोसँग कुराकानी गर्ने मौका पाइयो, जुन मेरो अनुभवहरू कुराहरू मैले आज एउटा सेयर गर्न पाएँ, त्यसको लागि पनि एकदमै सुलोचना म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म डाक्टर रेणुराज भण्डारीलाई पनि एकदमै भित्रबाट नै एप्रिसिएट गर्न चाहन्छु, किनभने आज उहाँले गर्दा नै आज सायद यो ओरेकलाई धेरै माथि उचाल्नु भएको छ। हुन त हामी सँगसँगै काम गरेको एउटा सहयात्री पनि हो। उहाँ डक्टर हुँदाखेरि म पनि नर्सै भएर हातमा हात अँगालो मारेरै सहयात्रीको काम गरेर अगाडि बढेको, तर पनि मलाई उहाँसँग पनि धेरै धेरै एकदमै उहाँलाई पनि एप्रिसिएट गर्दै म बिदा हुन चाहन्छु। हस्, thank you.
धन्यवाद।